घर त मेरो लेले घाँटी दुख्यो केले, खोर्सानीको अचारले हो र।
वास्तवमा राजेशजीको राई is king सिरिपेज पनि निकै लामो देखिरहेको छ। निश्चित रूपमा बडो यो सिरिपेजले तपाईँलाई ह्यान्डसम देखिएको छ, नकाट्नु होला।
Thank you, thank you.
Why cry? Why cry? Please, please take me again top of the Everest.
Pyara दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ म हेर्दै जानुहोला। अभिवादन।
प्यारा प्यारा दर्शकहरू नमस्ते। हामी आराम छौँ र तपाईँलाई पनि आरामको कामना गर्दछौँ र अब तपाईँलाई अझै आराम गराउनका लागि कार्यक्रमको यो अर्को श्रृङ्खला लिएर हामी आइपुगेका छौँ। अब ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन, केही नहुन्जेल केही पनि नहुने क्रममा पहिलो सुरुवात गरौँ एउटा क्विजबाट। भन्नुहोस् कि संसारको त्यो कम्युनिस्ट पार्टीको नाम जसको अध्यक्ष नै दुई दुईवटा छन् भनेर मैले भने तपाईँले भनिहाल्नुहुन्छ कि त्यो हो नेपाल कम्युनिस्ट पार्टी नेकपा। खास मैले गर्न खोजेको कुरो अर्कै छ। पार्टी एउटा, अध्यक्ष दुई दुईजना। जस्तो कि कस्तो हुन्छ नि, पत्नी एउटा, पति दुई दुईजना। कसैले केपी ओलीज्यूलाई सोध्यो, अनि दुई दुईजना अध्यक्ष किन चाहियो तपाईँको पार्टीमा? ओलीजीले भन्नुभयो,
किन चाहियो? के प्रश्न गरे त्यस्तो? रिक्सा हो हाम्रो पार्टी, ठेला हो? हाम्रो पार्टी त जेट हो, जेट। जेटमा पनि दुईटा इन्जिन हुन्छन्, हाम्रो पार्टीमा पनि दुईटा इन्जिन हुन्छ। एउटा प्रचण्डजीको माओवादी इन्जिन, अर्को हाम्रो एमाले इन्जिन। दुईटा पाइलट चाहिएन।
ओके, दुईजना पाइलट चाहिन्छ त्यो त ठिकै हो। मानौ कि नेकपा जेट नै हो, सुरक्षाको दृष्टिकोणले दुई दुईजना पाइलट हुनु त्यो पनि राम्रै हो। तर खतरा त्यतिखेर हुँदो रहेछ जतिखेर एउटै जहाज उडाइरहेका पाइलट बीच जहाज कता लाने भन्नेमा विवाद हुन्छ। कल्पना गर्नुहोस् त, त्यो जहाजमा तपाईँ हुनुहुन्छ। मैले त सोच्दा पनि थुरथुर काँपिसकेँ। एउटा पाइलटले भन्ने होला,
यसो गरौँ, यो जहाज उत्तरतिर लानुपर्छ, उत्तरतिर लैजाऊ।
त्यही प्लेनको अर्को पाइलटले भने होइन, यसलाई हामीले दक्षिणतिर लानुपर्छ, यता तानिराख्यो।
अर्को दक्षिणतिर किन लाने? त्यो एयरपोर्टै छैन, भए पनि खतरनाक एयरपोर्ट छ, उत्तरतिरै लाने।
फेरि अर्को पाइलट भन्छ, भने त्यसो होइन, हामी यो ल्यान्डिङ गर्ने भन्दा पनि हामी साइड सिनका लागि पनि उत्तरतिरै लानुपर्छ। एकजना उत्तर तान्ने, अर्को दक्षिण तान्ने, एउटा उत्तर तान्ने, अर्को दक्षिण तान्ने। यही कारणले गर्दा अहिले लाग्छ नेकपा पुरै यो जेट हल्लिरहेछ। थाहा छैन यो सेफ ल्यान्डिङ गर्छ कि कतै दुर्घटना हुन्छ। तर हामी शुभकामना दिन्छौँ यी दुईजना पाइलटले यो नेकपा नामको जहाजलाई यता उता तान्दा तान्दै जहाज सँगसँगै यसमा यात्रा गरिरहेका प्यासेन्जर पनि दुर्घटनामा नपरोस्।
घर त मेरो लेले घाँटी दुख्यो केले, खोर्सानीको अचारले
हो र। यानि कि अहिले असार लागिरहेको छ। असार लागेपछि हाम्रो देशमा केही अनौठा कुरा देखिन्छन्। जस्तो असारको मास लाग्न साथ यहाँ हिलोमा रमाइलो हुन्छ, गिलै गिलोमा विकास हुन्छ। धान दिवस भनेर मनाइन्छ, तर धान चाहिँ उत्पादन हुँदैन, इन्डियाबाट लिएर आइन्छ। असार महिना लागेपछि पानीको होइन, यो देशमा विकासको मूल फुट्छ। माथिबाट पानी परिरहेको हुन्छ, पिच गरिरहेको हुन्छ, पहिरो खसिरहेको हुन्छ, बाटो बनाइरहेको हुन्छ, पोल गाडिरहेको हुन्छ, ढल खनिरहेको हुन्छ। किनभने यो असार महिना यो असारे विकासको आतङ्क भोगेको एकजना साथी यस्तो रिसाइरहेको थियो हिजो मसँग, यार मनोज यो असारे विकासको गतिविधि देख्दा त मलाई त मुख छोडिदिउँ जस्तो लागेको छ। मैले भने यार आफ्नो मुख किन छोड्छस् दुनियाँलाई, मुख सम्हालेर राख, मुखको काम छोड्ने होइन भात खाने हो। तर यो असारे विकासमा हामी जुन भोग्छौँ नि, पानी परिरहेछ, बाटो खनिरहेछ, ढल बगिरहेछ, पोल गाडिरहेछ, पहिरो झरिरहेछ, पिच गरिरहेछ, यस्तो देख्दा कतै त्यो साथीको रिस जायज नै हो कि जस्तो चाहिँ लाग्छ। तर मुखै छोडिहाल्ने कुरामा मेरो पनि सहमति चाहिँ छैन है। तर वास्तवमा यो असार महिना चाहिँ चमत्कारको महिना हो, किनभने यो असार महिनामा गिलोमा विकास हुन्छ, गिलोमा विकास हुन्छ, हिलोमा मनोरञ्जन हुन्छ, गिलोमा विकास हुन्छ, हिलोमा मनोरञ्जन हुन्छ। यही बेला मात्रै टाइममा हुन्छ, अरू बेला सबै ढिलोमा हुन्छ। ओहो, मध्य असारमा पनि कस्तो गर्मी यार। आउनुहोस् एकछिन चिसो ठाउँमा जाउँ। कहाँ जाउँ? ओके, माउन्ट एभरेस्टको टपमा होइन, बेस क्याम्पमा जाउँ। अब म तपाईँलाई एकैछिन माउन्ट एभरेस्टको बेस क्याम्पमा लाँदैछु, जहाँ एकजना सगरमाथा आरोहीको रेस्क्यु हुँदैछ। तर यो रेस्क्यु सामान्य रेस्क्यु होइन, विशेष खालको रेस्क्यु हो। आउनुहोस् हेरौँ आजको ढुक्क सोसाइटी। ओके, अब हाँस्ने र हँसाउने क्रमलाई एकैछिन यहाँ थाती राख्दै एउटा सूचना यो छ कि ढुक्क दर्शक प्रतियोगिताको आयोजना गरेका छौँ र यो प्रतियोगितामा हामीले एउटा प्रश्न दिन्छौँ। त्यो प्रश्नको सही जवाब दिने मध्ये हामी एकजनालाई गोला प्रथाद्वारा रु 10,000 सम्मको विशेष गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ र यो प्रतियोगितामा सहभागी हुनका लागि चाहिने पालना गर्नुपर्ने नियमहरू तल डिस्क्रिप्सन भनेर अस्तिको अङ्कमा भनेको यता साइडमा राख्दैछन् साथीहरूले सूचना चाहिँ। यता हो कि कता पो, यता होला, होइन होइन, कता कता कहीँ राखिदिया हुन्छन्, त्यसलाई यहीँ कतै सूचना आउँछ, त्यो सूचना पालना गर्नुहोला र यो प्रतियोगितामा सहभागी हुन हामी आह्वान गर्दछौँ। Thank you.
खुस्किन्छ कि क्या हो यो?
खै तातो त तातै छ, मरा त छैन।
Hello hello, I reached top of the world, Mount Everest.
ल टप अफ the world अरे, अचम्म छ अचम्म पनि।
Oh, hello. You are not in top of the world.
Yes.
You are the धेरै तल of the top.
Oh, then where am I?
You are in the base camp.
Base camp. But how? मैले त माउन्ट एभरेस्ट चढेको।
चढेको चढेको होइन, चढ्दा चढ्दै लडेको।
Oh, लडेको।
झन्डै मरेको, धन्न रेस्क्यु गरेको।
Oh, thanks, thanks. Rescue गरेको। Oh my God, thanks God. नमस्ते। So, कसले रेस्क्यु गरेको?
कसले गर्नु नि? भगवान, God, God.
Oh, thanks God. Thank you. Thank you, God. Thank you. Oh my God. नेपालको गड पनि दयालु अनि नेपालको पब्लिक पनि दयालु।
या
तपाईँहरूलाई धन्यवाद छ। Thank you.
या या
अब म जान्छु।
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 कहाँ जाने?
Now listen my friend. अब now म जान्छु।
जान्छु, अहिले हान्छु।
Yes.
Wait wait.
दुईटा हेलिकप्टर आइङ, त्यस पछाडि त्यसैमा चढेर going. Wait wait.
Two helicopter. Hey, one person rescue. Two helicopter. Why?
Oh listen old boy, अरू पनि झर्छन्, कति मर्छन्, हस्पिटल लानुपर्छ।
Oh, so that means you will drop me at my hotel?
No hotel, hospital, hospital जाइँ।
त्यस पछाडि इन्सुरेन्स बराबर बाँडेर खाइँ।
What do you mean insurance? You mean I have to claim my insurance in my country?
No no, त्यो हामीले गरिसकेका छौँ। उ अब पैसा आउनु मात्रै बाँकी छ।
Oh, hey, insurance, you already complain?
Yeah,
Hey, how fast?
Listen, fast होइन, this is very fast.
you don't understand. Listen friend, यो यत्रो रेस्क्यु गरेको पैसा त्यो इन्सुरेन्सबाट आएर मात्रै पुग्दैन। We need more money.
What do you mean I pay more money?
Yeah,
How much I have to pay more?
$50,000।
$50,000 more?
Yeah, yeah.
Yeah. Why cry?
Why cry?
Why?
Why cry?
Please, please take me again top of the Everest.
Why?
Insurance ले कभर नगर्ने, रेस्क्युको पैसा तिर्न नसक्ने, सो माथि जाने, माथिबाट गुल्टेर मार्ने।
नगर्ने।
Please take me top again.
No no.
Sagarmatha आरोहण फेक रेस्क्युको यो फेक भिडियो पछाडि पुनः स्वागत छ कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन। मित्र राष्ट्र भारतको एउटा राज्य राजस्थानले एउटा गजबको निर्णय गरेको छ। निर्णय यो गरेको छ कि आफ्ना 65 वर्ष उमेर क्रस गरेका नागरिकहरू यदि कोही भगवान पशुपतिनाथको दर्शन गर्न चाहन्छन् भने उनीहरूको सम्पूर्ण खर्च राजस्थान राज्यले बेहोर्नेछ। हाम्रो देश नेपालले आफ्ना नागरिकका लागि यति पनि व्यवस्था गर्न सकेका छैन, छिमेकी राज्यले आफ्ना नागरिकका लागि गरेको छ। सायद सुशासन भनेको यही हुनुपर्छ। हामी शुभकामना दिन चाहन्छौँ। तर एउटा समस्या आउँछ अब हेर्नुहोस्, राजस्थानले त गर्यो पर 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 कहाँ कहाँ छ कहाँ कहाँ, तर यी छिमेकमा रहेका युपी र बिहारले पनि यस्तै निर्णय गरे भने हाम्रो देशको स्थिति कस्तो होला? सुन्नु, युपी र बिहार चाहन्छन् आफ्ना नागरिकहरू नेपाल गएर पशुपतिनाथको दर्शन गरिसके पछाडि इन्डिया नफर्किउन्, यतै जमाएर बसुन्। यदि फर्किने नै हो भने पनि भगवान पशुपतिनाथको प्रसाद स्वरूप एउटा नेपाली नागरिकता पनि लिएर फर्किउन्। यदि यस्तो भयो भने चाहिँ भगवान पशुपतिनाथ तपाईँ बाहेक कसैले पनि यो देश बचाउन सक्दैन है। तपाईँले ध्यान दिनु पर्यो, खालि तानेर मात्रै बस्नु भएन। अब एकैछिन ज्वाइँ साहबहरूको कुरा गरौँ। ज्वाइँ साप होइन है, ज्वाइँ साहबहरूको। गत साता काठमाडौँमा ज्वाइँहरूको ठुलो ठुलो चर्चा भयो, किनभने काठमाडौँ त्यसको राजधानी, राजधानीमा चर्चा भए सानातिना ज्वाइँको चर्चा हुने कुरो भएन। प्रधानमन्त्री केपी शर्मा ओली ज्वाइँको चर्चा भयो। गुठी विधेयकका विरोधी गुठियारहरूले आरोप लगाए, आ जिजाबाजु बेमान खा निका आछिपेण्ड गुण बेमान, किनभने उहाँले जुन विधेयक ल्याउनु भयो त्यो यहाँका गुठियारहरूसँग आफ्ना ससुरालीसँग सोधेर ल्याउनु भएको थिएन। पत्रकारले सोधे, के हो प्रधानमन्त्रीज्यू, तपाईँले त ससुरालीलाई पनि नसोधिकन विधेयक ल्याउनु भयो, सल्लाह गर्नु पर्दैन ससुरालीमा भनेको के भन्नु प्रधानमन्त्रीले?
अनि के म राष्ट्रको कुरा गर्दा परिवार नातावाद कृपात गर्ने मान्छे देख्नुभयो? त्यस्तो चल्दैन, जानुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो जवाफ सुनिसकेपछि शेरबहादुर देउवा झनक्क रिसाउनु भएछ।
ए बाबा भनेदेखिलाई अब मैले त काठमाडौँवासीलाई पहिल्यै भनिदिएको बाबा, यो मान्छे ठिक छैन, खराब छ भन्ने कुरो। भनेदेखिलाई यस्तो मान्छेलाई त यो देख्नुभयो नि, न ससुराको कुरो सुन्छ, न सालीको कुरो सुन्छ, न जेठाको कुरो सुन्छ भनेदेखिलाई। त्यही भएर काठमाडौँवासी साथीहरू, म बाबा मैले पहिले पनि भनिदिएको छु, तपाईँको भोट पनि खेर गयो, छोरी पनि खेर गई भनेदेखिलाई।
देश सङ्घीयतामा गइसक्यो, राष्ट्र रिपब्लिक भइसक्यो, तर पनि यो देशमा केही किङहरू, केही राजाहरू अझै पनि शासन गरिरहेका छन्। आजको यो कार्यक्रममा हामी त्यस्तै एकजना लोकप्रिय राजालाई निम्त्याउँदैछौँ, किङलाई निम्त्याउँदैछौँ। हेरौँ आजको ढुक्क कुराकानी।
प्यारा दर्शक कमरेडहरू, दर्शन नमस्ते। निश्चित रूपमा राजनीति त्यति सहज छैन, बडो तरल ढङ्गले बढिरहेको मान नेपाली जनतालाई थाहा छँदैछ। भित्रभित्रै मने प्रतिक्रियावादीहरू मने गणतन्त्रलाई सिद्ध्याएर पुनरुत्थान गर्न षड्यन्त्र गरिरहेको सङ्केत प्रधानमन्त्रीजीले पनि अस्ति गरिसक्नु भएको छ। यहाँसम्म कि राजाहरू पनि भित्रैदेखि माने सलबलाएको सङ्केत मिडियाले पनि दिइरहेका छन्। यही परिप्रेक्ष्यमा माने हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तो आज एकजना राजालाई नि माने किङलाई नि गोप्य कुराकानीका लागि मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ साङ्गीतिक क्षेत्रका किङ माने राजेश पायल राई। म उहाँलाई मेरो ढुक्क कुराकानीमा स्वागत गर्न चाहन्छु। स्वागत छ राईजी।
Thank you, thank you. Raiji नभन्नुहोस्,
किन रिसाउनु पर्छ सुरुमा?
राजेशजी भन्नु।
तपाईँ पनि यो सामाजिक सञ्जालको माने आक्रोश आक्रमणबाट डराए जस्तो देखियो।
हरेक मान्छेको स्वतन्त्रता चाहिन्छ, स्वतन्त्रताको लागि गणतन्त्र आएको हो र स्वतन्त्रता छ भन्दैमा भित्तामा मुत्न चाहिँ पाइँदैन, होइन? अब मेरो आक्रोश पनि होइन, मेरो व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता मैले प्रयोग गर्न खोजेको हो, राजेशजी भन्नुहोस् भनेर।
अच्छा राजेशजी, धन्यवाद छ।
ओके, thank you.
Rai is king.
हजुर,
Are you really king or just joking?
यस्तो छ, इतिहासलाई खोतल्ने हो भने नेपालमा 29 वंशजले राज्य शासन गरेको किराँतहरू छ, हामीले इतिहासमा पढेका छौँ। तर मैले त्यो आशयमा कहिले पनि बोल्न खोजिरहेको, चाहिरहेको या तपाईँहरूलाई बताउन लगाइरहेको चाहिँ पक्कै पनि छैन। मलाई मायाले, स्नेहले चाहिने इन्टायर टिमले मलाई चाहिने राइज किङ उपाधि दिनुभयो, पगडी दिनुभयो स्नेहका साथ। त्यो स्नेहलाई मैले स्वस्फूर्त अँगालेको मात्र हुँ। मैले कसैलाई दबाब मलाई राइज किङ भनिदिनुपर्छ, म राइज किङ हो, म राइज किङको सन्तान हो। सिर्फ म एउटा कस्तो छ भने नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष अप्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिकहरू उत्पादन गरौँ भनेर लागि परेको एक नागरिक हुँ, नागरिक।
माने यति छोटो प्रश्नको उत्तर यति लामो दिँदा त मलाई लाग्यो तपाईँ हामी जस्तै कम्युनिस्टै पो हो कि क्या कुरा लम्ब्याएर बोल्ने।
तपाईँहरू के छ भने छोटो समयमा हरेक चिज फड्को मार्नेहरू हुनुहुन्छ। दण्डकाल 12 वर्षमा तपाईँहरू सत्तामा पुग्नुभयो। मैले गीत गाउन थालेको 30 वर्ष भइसक्यो भनेपछि मैले त अझै धेरै लामो बोल्नुपर्ने हो जस्तो लाग्छ।
माने प्यारा दर्शक कमरेडहरू, आजको यो कुराकानी निश्चित रूपमा फरक हुन्छ भन्ने मेरो ठम्याइ छ। किनभने एउटा गणतन्त्रवादी नेताको अगाडि अर्को साङ्गीतिक क्षेत्रको किङ हुनुहुन्छ। वास्तवमा राजेशजीको राई is king सिरिपेज पनि निकै लामो देखिरहेको छु। निश्चित रूपमा बडो यो सिरिपेजले तपाईँलाई ह्यान्डसम देखिएको छ, नकाट्नु होला।
Thank you, thank you.
अच्छा, हामी यो किङमा धेरै नअल्झ्यौँ, हामी यहाँ रमाइलो गर्न पनि आएका छौँ।
Okay.
अनि बताइदिनुहोस्, नेपाल कति दिनको ट्रान्जिटमा आउनुभएको?
ज्यादातर म विदेशमा प्रोग्राम गर्ने भएको हुनाले तपाईँले ट्रान्जिट शब्द प्रयोग गर्नुभएको होला। म अगस्तको 22 समेत नेपाल छु। त्यसपछि मेरो साउथ कोरिया, युकेको विभिन्न ठाउँहरू जस्तो फेल्थाम, सेफिल्ड र हेरो, स्विङडनमा सो हुँदैछ।
यो डेट चाहिँ नभन्नुहोस्, फेरि हाम्रो प्रोड्युसरले प्रचार भयो भने काटिदिन सक्छ।
होइन, अचेल प्रचारबाजी पनि छ क्या, मान्छेहरू बुस्टिङको जमाना आइरहेछ।
अझ एउटा कुरा बताइदिनुहोस्, यो गीत सङ्गीतको क्षेत्रमा
हजुर,
कहिलेकाहीँ हामी देख्छौँ हाम्रो राजनीतिमा जस्तै प्रतिस्पर्धा हुन्छ भन्छन्, जस्तो मलाई त त्यस्तो लाग्दैन, तर मान नेपाली जनताको भनाइ के छ भने केपी ओली र प्रचण्ड पनि प्रतिस्पर्धी हुन् भने जस्तो तपाईँको पनि यो क्षेत्रमा कुनै त्यस्तो व्यक्ति छन् भने सिधै नाम भन्न सक्नुहुन्छ, हामी ढुक्कसँग प्रसारण गरिदिन्छौँ।
हो। तपाईँहरूको प्रतिस्पर्धा छ केपी ओलीज्यूसँग?
मेरो त छैन, तर मान नेपाली जनताले भनेपछि नाइ भन्ने मेरो पनि स्वभाव छैन।
अच्छा, प्रतिस्पर्धाको हिसाबमा म सङ्गीत क्षेत्रमा आएको होइन। कसैलाई जित्छु र म नम्बर 1 हुन्छु भन्ने गणितीय ढङ्गले पनि म नेपाली गीत सङ्गीतमा आएको होइन। म सिर्फ राम्रो गीत गाउन सकौँ, नेपाली गीत सङ्गीतलाई केही चाहिँ हाम्रोबाट केही सहयोग होस् कि नेपाली सङ्गीतले राम्रो फड्को मार्न सकुन् भनेर आएको। प्रतिस्पर्धा मसँगै छु, किनभने मैले राम्रो काम गरेँ म पपुलर हुने हो, नराम्रो काम गऱ्यो भने म आफै फिल्टर हुने।
तपाईँले आफ्नै गीतसँग कुन गीतले प्रतिस्पर्धा गर्दैछ अहिले? मैले भन्न खोजेको योभन्दा त्यो राम्रो बनाऊ भन्ने एउटा तपाईँ आफूलाई मन परेको तर यसलाई जित्ने अर्को गीत आयो भन्ने के छ त्यस्तो?
म ज्यादातर यो ट्रेन्डिङ या भ्युवर्सलाई त्यति मान्दिनँ। म जबसम्म मेरो गीत ओलङचुङ्गोलाको मान्छे या त डडेलधुराको मान्छेले गीत गाउँदैन तबसम्म त्यो गीत हिट हो भन्ने पक्षमै छैन।
मलाई शङ्का लागेको थियो तपाईँ पनि हामी जस्तै श्रमजीवीकै पक्षमा हुनुहुन्छ भन्ने लागेको थियो। तपाईँ रिटायर्ड भएपछि म हाम्रै पार्टीमा बोलाउँछु तपाईँ।
होइन, कस्तो भने मेरो गीतहरू जस्तो दर्शन नमस्ते आयो, दर्शन नमस्ते आज दर्शन नमस्तेको सिरिज फोरमा आइपुगेको छ भनेपछि त्यो चिजलाई अत्यन्त माया गर्नुभएको छ, नत्र भने मैले सिरिज निकालिरहनुको कुनै औचित्य रहन्न। अब जस्तो मैले गीत गाएको छु, जस्तो म त मर्छु क्या ठुली, फेरि नाइन भन्नु ल, अहिले उकालीमा जाँदा जाँदै म त मर्छु क्या ठुली आइरहन्छ, आइरहेको छ। त्यसलाई त्योभन्दा अर्को राम्रो काम गरौँ भन्दा त्यो चिजहरू पनि राम्रो भइरहेको
वास्तवमा तपाईँले मैले यहाँ अन्तर्वार्ता भन्दा पनि बडो आजकल म पनि तनावमै छु, राजनीतिक तनाव पनि छ।
के
यसो तपाईँका राम्रा गीत दुई चार लाइन सुनेर मैले यसो आनन्द प्राप्त गर्ने अपेक्षा पनि थियो। त्यो ठुली भन्ने गीत निश्चित रूपमा मलाई अत्याधिक मनपर्छ। दुई लाइन सुनाइदियो भने मान नेपाली जनताको तर्फबाट हामी धन्यवाद दिन सक्छौँ।
तपाईँलाई म्यामले मार्ला घरमा ठुली भन्दै हुनुहुन्छ यहाँ त, यो त प्रत्यक्ष प्रसार हुन्छ, सारा जनताले हेर्ने छन्।
नै तपाईँ ढुक्क हुनुहोस्, यो कार्यक्रमको नामै केही नहुन्जेल के पनि हुँदैन।
हुन्छ, ओके। मेरो ठुली आउँछ रे यही जेठमा धेरै कुरा गर्नु छ, यही भेटमा यतिका दिन बसेको छे तिम्रो रूपमा भुली, झलझली याद आउँछ तिम्रो नाकको फुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
यो बडो
म खास इन्टरभ्यूमा गीत गाउनु अत्यन्तै सरम लाग्छ, तर हजुरको यो व्यक्तित्वलाई मैले स्वीकार गरेको, म फेरि हरेक चिज स्वीकार गर्ने मान्छे म।
अभिवादन। वास्तवमा तपाईँ जुन स्वरको केन्द्रबाट गाउनुहुन्छ, जुन हृदयको गहिराइबाट गाउनुहुन्छ, त्यसले कहिलेकाहीँ मेरा जनवादी कलाकार भन्दा पनि तपाईँको गीतले मलाई तान्छ। तर ठाडै भन्नु भएन, कार्यकर्ता बिच्किन्छन् भन्ने पनि बुझ्नुपर्छ।
तपाईँ बिग्रिनै सक्नुभयो, यो आधी घन्टाको बिचमा तपाईँ लाल सलाम छोडेर दर्शन नमस्तेमा आइसक्नुभयो भने तपाईँ बिग्रिसक्नु भएको छ यहाँ प्रभाव।
यसै गरी साङ्गीतिक हिसाबले बिग्रे त राम्रै हो, राजनीतिक हिसाबले नबिग्रियौँ भन्ने प्रयास गर्दा गर्दै पनि आफ्नो इच्छाले मात्रै हुँदैन। हुन त म तपाईँलाई यो विवादमा पार्न चाहन्न, तर खुसुक्क मेरा कानमा मात्रै भनिदिनुहोस्, यो गलबन्दी सलबन्दी के के हल्ला आइरहेछ, तपाईँले कति बुझ्नुभयो त्यति मात्रै भनिदिनु।
हजुर, यस्तो छ, अब समुदाय रेस्पेक्टेड आर्टिस्ट हुनुहुन्छ र प्रकाश सपुत भाइ आशा गर्ने नयाँ कलाकार हुनुहुन्छ, उत्तिकै हामीले सम्मान गर्नैपर्छ ठुलालाई र सानालाई हामीले स्वागत गर्नुपर्छ। फरक यति छ, ट्युन मिलेको प्रसङ्गमा ट्युन कतिपय ट्युनहरू मिल्छ, संयोग बस नियत बस भन्ने पनि हुन्छ। अब केही त मिलेकै छ। हाम्रो प्रचलित नियमअनुसार, अन्तर्राष्ट्रिय नियमअनुसार 4 बिट 8 बिट मिल्यो भने त्यो गीत चोरिएको या कपी गरिएको र त्यसको स्वस्फूर्त 8 बिट मिलिसकेपछि जसले सिर्जना गरेको त्यो स्रष्टाको नाममा त्यो नाम कलेक्ट हुन्छ या पैसा रोयल्टी तिर्नुपर्ने हुन्छ।
कुन संविधानमा लेखिया छ यो कुरो?
यो चाहिँ कपिराइट्स यो रजिस्ट्रार कार्यालय
ए, रजिस्ट्रारको संविधानमा लेखिया छ।
छ, यो अन्तर्राष्ट्रिय हो, यो सङ्गीतको अन्तर्राष्ट्रिय 8 बिट मिल्यो भने। तर यो घरभित्रै मिलाउनुपर्छ, मलाई लाग्छ त्यो आक्षेपहरू लगाइनुहुन्न, कसैलाई जाति अपहेलना गर्नु हुँदैन, हामीहरू समान हौँ। त्यो चिजले दुवैजना उहाँहरू संयम हुनुपर्छ जस्तो लाग्छ। मेरो भनाइ चाहिँ के भने गीत सङ्गीत चोरिएको छ भने माफी मागेर या केही गरेर रिप्राइज गर्नुपर्छ जस्तो लाग्छ।
अच्छा, तपाईँले चाहिँ अब सिधै चोर्नु भएको छैन भन्नु त मिलेन, कपी गर्नुभएको छ कि छैन? त्यस्तो आरोप लागेको छ कि छैन तपाईँलाई?
मेरो यस्तो होइन, मेरो छैन, म किनभने सङ्गीत कम गर्छु, गाउने ज्यादा गर्छु, त्यो कारणले मेरो जसले सङ्गीत गर्नु त्यो उहाँहरूमा छ होला कतिपय चिजहरू। मैले गीत गाएको छु, देउडा पनि गाएको छु, तर कसैले कपी भनेनन्। जस्तो क्यारुम मार्यो मायाले, क्यारुम मार्यो मायाले, क्यारुम मार्यो मायाले। किनभने हामीले देउडा चिज एउटा सुदूर पूर्वको एउटा ठिटोले देउडा उठाउनु त झन् त्यो राम्रो चिजहरू, त्यो उठानलाई चाहिँ प्रभावित हुनु आफ्नो ठाउँमा छ, कपी पेस्ट हुनु चाहिँ अब निन्दनीय कुरा नै हो।
प्यारा दर्शक कमरेडहरू, तपाईँहरू ढुक्क हुनुहोस्।
हाम्रा ठुल्ठुला हतियारबद्ध युद्ध त मने शान्तिपूर्ण सम्झौतामा सकिए भने सामान्य सङ्गीतको विवाद मने यो छलफलमै आपसी सहमतिमै अन्त्य हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
हो हो,
यो तपाईँहरूको विवादले त मलाई पनि अत्याधिक डर लागेको छ अहिले।
तपाईँलाई के चोरीको आरोप छ?
भने कुनै देशको कम्युनिस्ट पार्टीले हाम्रो सिद्धान्त कपी गर भनेर मलाई कपिराइटमा हालिदियो भने अन्तर्राष्ट्रिय अदालतमा लगिदियो भने त खतरा भयो। त्यसले गर्दा यो पनि आपसमा मिल्नुपर्छ भन्ने मेरो ठम्याइ रह्यो। प्यारा दर्शकहरू, अब हामी कार्यक्रमको उत्तरार्धमा तर विशेष तिनवटा कुरा गर्छौँ। के छ अब बिहा सिया नगर्ने? ठाडै सोध्ने मैले त।
मलाई खुसी लाग्यो कि तपाईँलाई यो चिन्ता रहनु। मलाई ज्यादातर शुभचिन्तकहरू परिवारमा यो स्ट्रेस हुने गर्छ, तर तपाईँलाई
मलाई पनि मित काका ठाने हुन्छ तपाईँले, त्यही कारणले मैले चिन्ता गरेँ।
बिहा कस्तो चिज रहेछ भन्दाखेरि तपाईँको ठ्याक्कै यो चिज हुन्छ भने जस्तो हुँदैन रहेछ। आगो बालेपछि पानी उमालेपछि पानी उमाल्नुपर्छ या भात पाक्नुपर्छ या धेरै आगो भने डढ्नुपर्छ भने जस्तो यो हाम्रोमा हुँदैन। धेरै एज गयो भने चाहिँ असामाजिक हुने चिज पनि रहेनछ। कति त अविवाहित मान्छेहरू शिखर पुरुष छन् होइन, शिखर पुरुष भएका छन्। गौतम बुद्धकै कुरा गरौँ, साई बाबाको कुरा गरौँ, सुशील कोइरालाको कुरा गरौँ, किसनजीको कुरा गरौँ, अटल बिहारी, धेरै सलमान खानको कुरा गरौँ अहिले
भनेपछि हामीले त्यही शङ्का गर्नु पर्यो, राजेश पायल राई पनि स्वामी राजेशानन्द सरस्वती किराँतेश्वर महादेव हुने खतरा बढेछ। बाल ब्रह्मचारी
होइन, विवाह त हुन्छ, तर मैले भन्ने खोजिरहेको तर्क चाहिँ ठ्याक्कै कति वर्षमा हुन्छ भन्ने चाहिँ मेरो निर्कोल छैन, तर बिहा हुन्छ, ढुक्क रहनुहोस्,
ढुक्क हुनुहोस्, किनभने नेल्सन मण्डेलाले पनि 80 वर्षमा बिहे गरेका थिए।
केही नभई ढुक्क हुनुहोस्, केही नभई।
अच्छा, म एउटा शङ्का गर्न सक्छु तपाईँलाई, यो गेटअप माने यो ड्रेसअप यो सबै हेर्दा यो लोग्ने मान्छे यति सुन्दर आफै भएर आउनु सक्दैन, यसो घरमा साइडमा कोही छन् कि भन्ने शङ्का पनि गर्न सकिन्छ।
कस्तो छ? हजुर हजुर। राजनीतिज्ञहरू शङ्कालु रहन्छ नै। अहिले फेरि तपाईँले प्रस्तुत हुनुभयो, शङ्का गर्नु पर्दैन, मेरो कोही छैन, म आफूले जे जे मलाई मन परेको छ त्यो लगाएर हिँड्ने म।
ढुक्क हुने हो।
ढुक्क हुनुहोस् तपाईँ।
आजकल त यो उहिले भित्ताका पनि कान हुन्छन् भने जस्तो वाल वालमा पोल पोलमा आँखा हुन्छन्, सिसी क्यामेरा हुन्छ।
हो हो,
कुनै पनि बेला त्यस्तो भाइरल हुने खालको र्युमर निस्किने खालको राजेशले यसरी मलाई धोका दियो भन्ने कोही निस्किने खतरा छैन।
छैन छैन, ढुक्क हुनुहोस्।
ढुक्क हुने हो। प्यारा दर्शक कमरेडहरू, हामी राजेश पायल राईसँग छौँ र कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। तपाईँ कलाकार नभएको भए नढाँटिकन भन्नुहोस् के हुन सक्नुहुन्थ्यो?
म नभएको भए, यस्तो भएको भए म कहिले विश्वासै नगर्ने व्यक्ति परेँ म, र भोलि यो गर्छु भन्ने योजनाविहीन मान्छे पनि म परेँ।
योजनै बिना यहाँ पुग्नुभयो।
म कस्तो छ भने जे अगाडि आउँछ त्यसलाई म पचाउँदै जान्छु, त्यो कारणले म अचेल
मलाई चाहिँ नपचाउनु होला, म अझै बाँच्न चाहन्छु।
त्यो कारणले मेरो चाहिँ अगाडि जे चिज आउँछ त्यो गर्दै जान्छु, म पछि पर्दिनँ। कस्तो छ भने आफ्नो बाटो आफै खन्नुपर्छ अरे, अरूले खनिदिएको बाटो। एउटा कथन पनि छ क्या, बोकेको कुकुरले मृग मार्दैन भनेर। म सिकार गर्न मन पराउँछु। नेपाली सङ्गीतमा आज समेत गरिरहेको काम सबैले राम्रो भनिदिनु भएको छ। अचेल त यसो नाच्दा पनि क्या खतरा गायो भन्ने पनि भन्नुहुन्छ अरे, तर मेरो त्यति भनिरहँदा चाहिँ म प्रति अन्याय भइरहेछ कि, किनभने मेरो पनि सिर्जना छ, मैले पसिना पोखेको छु, गीत कसरी गाउँदा खुसी रहन्छन् आम दर्शकहरू, त्यो नाच दिन्छु, एक हिसाबले म चटकै भइदिन्छु। गाह्रो छ नि यो चिज गर्नु, यतिको फेरि सस्टेनेबल भइरहनु। हरेक आर्टिस्टहरूको एक किसिमको एउटा टार्गेट हुन्छ, यतिसम्म हिट हुने। मैले गीत गाउन थालेको 25-30 वर्ष भइसक्यो भनेपछि त्यही रफ्तारमा, त्यो रफ्तारभन्दा पनि अझ त्यो ज्यादातर रफ्तारमा छु भनेपछि काहीँ न काहीँ आम श्रोताहरूको, दर्शकहरूको माया आशीर्वाद तपाईँहरूको पक्कै पनि शुभेच्छा छ र नै।
मेरो त छ नि, म तपाईँका गीत धेरै गुनगुनाउने गर्थेँ।
तपाईँ जङ्गलमा हुँदा गीतै गाउनुहुन्थ्यो भने मेरो गीत तपाईँलाई प्रश्न सोध्न चाहन्छु, किन ज्यादातर कुन गीत गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो?
जङ्गलमै त नभन्नु, त्यतिखेर पनि गाइयो र अहिले पनि कहिलेकाहीँ गुनगुनाइन्छ। तपाईँको सबभन्दा मनपर्ने गीत, त्यो शब्द पनि तलमाथि होला, मलाई क्षमा गर्नु होला, फेरि कपिराइट भने जस्तो शब्द राइट भन्ने हाल्नु भने अर्को खतरा हुन्छ।
ओके ओके।
माने निश्चित रूपमा तिमीलाई रोजे मने विश्वास गरेर मने यो छाती निश्चित रूपमा तिमीलाई सुम्पिदिए मने दुत्कारी दियौ, निश्चित रूपमा कुनी के गरिदियौ, निष्ठुरीलाई माया गरी आफैलाई मने निश्चित रूपमा कमजोर बनाए भनेर मैले शब्द तलमाथि भए पनि विप्लवजीलाई सम्झेर म अहिले पनि यो गीत गाउँछु।
हो, thank फटकारिदियो।
अच्छा, अब हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ।
हजुर
तपाईँ त संसार घुम्नुहुन्छ, यसो तपाईँ यो एउटा दोस्ती पनि गाँसौँ भनेर मेरो सोमा बोलाएको, मान नेपाली जनताले हाम्रो बारेमा चाहिँ के भन्छन् यसो कानमा खुसुक्क बताइदिनु न।
हजुर। आम नेपाली जनताहरू प्राय प्राय नेताहरूसँग वितृष्णा नै पोख्छन् कि नेताले गर्दा देश बिग्रियो, नेताले गर्दा। तर म चाहिँ यसो भन्छु कि हामी देश सपार्न या देशमाथि उठाउनको लागि कहीँ न कहीँ हाम्रो पनि केही मर्यादा छ, हामीसँग केही सिस्टम छ, हामीले पनि कहीँ न कहीँ गाली मात्र गर्छौँ। गाली मात्र गर्नु हुँदैन जस्तो लाग्छ। राम्रो भिजन भएका नेताहरू छ यो देशमा सबै।
जस्तै एउटा त मै होला तपाईँको नजरमा, अर्को को हो?
तपाईँसँग केही भिजन छ, अब तपाईँकै दोस्ती अहिले केपी ओलीज्यूले देश चलाइरहनु भएको छ भने कहीँ न कहीँ भिजन
उहाँ चाहिँ ठिक ठिकै मात्रै हो भन्नुहोस् न, मेरा अगाडि किन?
होइन, गर्न सक्ने ठाउँ अझै पनि छ। हामीले आशा गरौँ क्या, अहिले नै वितृष्णा भएर गर्नै नसकेको सरकार कामै नलाग्ने भन्यो भने त फेरि हामी भोट दिने फेरि तपाईँहरूलाई नै भोट दिन्छौँ कि त हामी सुध्रिनु पऱ्यो, भोट हाल्ने मान्छे पनि त सुध्रिनु पऱ्यो। हामीले नराम्रो पनि भन्ने तपाईँलाई गाली पनि गर्ने, देश बनाउने देश बिगाऱ्यो भन्ने, अनि फेरि भोट दिने तपाईँहरूलाई नै हामी दिन्छौँ क्या। त्यही कारणले हामी पनि पहिले सुध्रिनु पऱ्यो। मेनली त अब भिजन हुनु पऱ्यो, भिजन शिक्षा, आम शिक्षा रोजगार भयो भने त्यो चिजले देशलाई कहीँ न कहीँ समृद्ध बनाउँछ। र समृद्ध बनाउने हामी कलाकारले पनि होइन, हाम्रो काम सिर्जना पोख्ने हो, सिर्जनाले देशलाई चिनाउने हो, तर काम गर्ने भनेको देश बनाउने नेताले नै हो।
मानौ कि तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनाइयो र देश जिम्मा दिइयो, तपाईँको जनतालाई पहिलो सम्बोधन कस्तो हुन्छ यसो कल्पना गर्नु न।
हजुर हजुर।
तपाईँ त कल्पनामा माहिर मान्छे हुनुहुन्छ।
होइन, कल्पनै नगर्ने मान्छे म, योजनै नहुने मान्छे। कथम कदाचित यो देशले, यो राष्ट्रले राजपाल राईलाई प्रधानमन्त्री खोजेछन् भने म बन्नको लागि चाहिँ तयार छु।
गीत गाएरै मान्छेलाई भोट मागिन्छ, मन जितिन्छ भन्ने लाग्छ कि हामीले भन्दा केही फरक गर्ने योजना हुन्छ त्यसो भए?
होइन, गीत गाएर पनि त्यस्तो छ। अब जस्तो धेरै राष्ट्रहरूमा छलाङ मारेर प्रधानमन्त्री भएको, जस्तै इमरान खानकै कुरा आउनु, पाकिस्तान धेरै टाढा जानै पर्दैन, हाम्रै छिमेकी मुलुक हुनुहुन्छ। त्यो अनएक्सपेक्टेड केही चिजहरू हुन सक्यो भने म पनि तयार छु भन्नु खोजेको पक्कै हो।
प्यारा दर्शकहरू, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। म अत्यन्तै भावुक भइरहेको छु राजेश पायल राईजीलाई देखेर। कतै यो सम्बन्ध पूर्वजन्मकै सम्बन्ध हो कि म पनि कहीँ राई थिएँ कि भन्ने खालको भाव पनि उत्पन्न भएको छ। हुन त गीत गाइदिनुहोस् एउटा भनेर म तपाईँलाई अप्ठ्यारो पार्न चाहन्न, तर एउटा जुन किराँत संस्कृति झल्किने गीत छ तपाईँको, दुई लाइन गाइदिएर म तपाईँलाई धन्यवाद सहित बिदा गर्न चाहन्छु।
हजुर, ठ्याक्कै धेरै गीत गाएको छु मैले, आफ्नो जातभित्रको बाहिरको धेरै संस्कारयुक्त गीतहरू, मौलिक पहिचान भएका गीतहरूलाई मैले प्रस्तुत।
जसले सिङ्गो नेपालीहरूलाई जोडोस्, नेपाली संस्कृतिको सम्मान गरोस्।
अब त्यो चाहिँ छ, अब सायद तपाईँले सुन्नुभयो होला।
त्यो तागाधारी के के भन्ने गीत सुनेको थिएँ म, त्यही भन्नु खोजेँ, तपाईँले सम्झिनु भएन।
हो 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 हो, ओके।
त्यो गीत गाइदिनुहोस् एउटा।
तागाधारी हो स्यात सेता मगराली, ओ तागाधारी हो स्यात सेता मगराली, जे भए नि मायालु म त नेपाली, म त नेपाली हो, म त नेपाली, नेपाललाई माया गर्ने म त नेपाली।
धेरै धेरै धन्यवाद हाम्रो सोमा आइदिनु भयो। यो विदेश यात्रा कम गर्नुहोस्, अब नेपाली नेपाली गीतले भने जस्तो नेपालमै केही गर्नु पर्यो। तपाईँलाई शुभकामना छ, धन्यवाद।
Thank you, thank you, thank you.
हामीले एउटा ढुक्क दर्शक प्रतियोगिता आयोजना गर्छौँ।
Okay.
गत साता हामीले दर्शकलाई एउटा प्रश्न सोधेका थियौँ र कमेन्टमा अब अस्तिको साता त 500 भन्दा बढी भएको थिए, तर गएको साताको माल त्यति बिकेन, किन हो थाहा छैन, जति छन् यी छन् कमेन्टकर्ताहरू।
माल बिकेन। ओके,
अब आशा छ यो तपाईँको इन्टरभ्यू चाहिँ भाइरल बन्छ।
thank you.
र गत साताका विजेताको नाम तपाईँ एउटा आँखा चिम्लेर तानिदिनुहोस् ढुक्कसँग,
मेरो त आँखा नचिम्ला त हुन्छ, सानै छ मेरो। सो छ, हेर्न सक्नुहुन्छ, राजपालै पर्ला भन्ने ओके, तपाईँ पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
यसो हल्लाइदिनुहोस्।
पहिले पढौँ,
होइन त पहिला तपाईँ विजेताको नाम होइन, पहिला त म स्वामी आनन्द अरुणको गुरुको नाम के हो भन्ने प्रश्न थियो। उहाँ ओशो हुनुहुन्छ, आचार्य रजनीश। र विजेताको नाम हुनुहुन्छ, नाम छ, तपाईँ पढिदिनुहोस्।
अब देखाइदिनुहोस् न। तिलक विष्ट, तिलक विष्टजी, बधाई छ। रजनीश ओशो।
विजेता साथीहरूले आफ्नो पुरस्कारका लागि हाम्रो नागरिक नेटवर्कको फेसबुक पेजमा गएर फोन नम्बर पठाएर हामीसँग सम्पर्क राख्नुहोला। यो प्रतियोगितामा पालना गर्नुपर्ने नियम यहीँ कतै डिस्क्रिप्सनमा आउँछ, किन यहाँ तल भनेर भन्ने त अस्ति साथीले माथि राखिदिएछन्। त्यो भिडियो हेर्दा मैले उल्टो देखेर म आफै हाँसेको। धेरै धेरै धन्यवाद, अभिवादन।